दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजनीति यस्तो अन्यलग्रस्त देखिएको छ दर्शकवृन्द, निकास के हो, कहाँ जाँदैछ हाम्रो देश, यो चारैतिर आशंका पैदा भइरहेको छ। आज सहकारीका बचतकर्ताहरूले प्रदर्शन गर्ने भनेर सरकारलाई जानकारी गराइसकेका हुन्। उनीहरूको अर्धनग्न प्रदर्शन त पहिले भइसकेको छ। अर्धनग्न प्रदर्शनबाट उनीहरूले आफ्नो सन्देश प्रवाह गरिसकेका छन्। उनीहरूको माग के हो भन्ने कुरा राज्य सञ्चालक राजनीतिक दलहरूले अथवा राज्य सञ्चालकको भूमिकामा पुगेका नेताहरूले जनताका समस्याहरूलाई समाधान गर्नुपर्ने हो कि होइन, जनतामाथि अन्याय गर्नेहरूलाई कारवाही गर्नुपर्ने हो कि होइन, जनतालाई न्याय दिनुपर्ने हो कि होइन, यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। सहकारी पीडितहरूको माग के हो? हामीले जम्मा गरेको बचत रकम हामीलाई फिर्ता गर। सरकारले सहकारी सञ्चालनको निम्ति अनुमति पत्र दिएर वित्त सङ्कलन गर्न सहकारी सञ्चालकहरूले अनुमति पाएका हुन्। रकम सङ्कलन गर्ने अधिकार राज्यले दिएपछि त्यो सहकारी सञ्चालकलाई आम जनताले विश्वास गर्नु स्वाभाविक हो। त्यो सञ्चालकले ठगेर जाने परिस्थिति जनताले निम्त्याए कि सरकारले निम्त्यायो? यो परिस्थितिको सृजना कसको कारणले भयो? राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा हो। अहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी ओली, अब अहिले नेपाली कम्युनिस्ट पार्टीका नेताहरू भनौँ, अब संयोजक प्रचण्ड, सहसंयोजक माधव नेपाल र तेस्रो वरीयताका झलनाथ खनाल, चौथो वरीयताका वामदेव गौतम, सबैले आफ्नो छातीमा हात राखेर एकछिन मात्रै गम्भीरतापूर्वक मनन गर्नुहोस् कि सहकारी सञ्चालनको अनुमति कसले दिएको हो? तपाईँहरूले दिनुभएको कि होइन, अथवा राज्यले दिएको हो कि होइन? राज्यले दिएको हो भने सहकारी सञ्चालकहरूबाट लुटिएका जनतालाई न्याय दिने कसले हो? तपाईँहरूले हो कि होइन? तपाईँहरू भन्न साथ जो सुकै सत्तामा पुगेको होस् उसको कर्म धर्म त्यही हो नि। लुटिएका जनतालाई न्याय दिने उसको कर्म धर्म सबै हो। तर सकिरहेको छैन किन? अहिले सहकारी पीडितहरू सडकमा उत्रिनु पर्ने, अर्धनग्न पूर्ण नग्न के के हुने हो भन्न सकिँदैन। भर्खरै जेनजी आन्दोलनले अलिकति केही शान्तिको वातावरण बन्ला कि भन्ने आशा पलाइरहेको छ। स्वयं सरकारको गृहमन्त्रीले समेत अति शान्तिपूर्ण ट्र्याकमा परिस्थितिलाई हामीले डोर्याइरहेका छौँ, अब हामी अगाडि बढ्छौँ भनेर सङ्केत गर्नुभएको छ। आन्दोलनकै कार्यक्रमहरू एकपछि अर्को भइरहेका छन्। हिजो नेकपा एमाले आफ्नो शक्ति प्रदर्शन गर्यो, विभिन्न जिल्लाका नगर क्षेत्रहरूमा, नगरपालिकाहरूमा आफ्नो प्रदर्शन गर्यो। एमालेको प्रदर्शनमा जनताको सहभागिता कति होला यो हेर्दै जाउँला। मङ्सिर 27 गते एमालेको सबैभन्दा ठुलो शक्ति प्रदर्शन गर्ने र सरकार विरुद्ध प्रतिनिधि सभा पुनर्स्थापनाको आवाज उठाउँदै प्रदर्शन गर्ने भनेर घोषणा गरिसकेको छ। तर अहिलेको जो जटिल परिस्थिति हो, यो जटिल परिस्थितिमा अन्यायमा परेकाहरूलाई न्याय दिने जिम्मेवारी त अहिलेको जेनजी सरकारको हो नि। सरकार कसले निर्माण गर्यो? यो विषयमा बडा रोचक शैलीमा रवि लामिछानेले बोलेको कुरा मलाई बडा मनपर्छ। लयात्मक शैलीमा रवि लामिछानेले के भनेका छन् दर्शकबिन सुन्नुहोस् त। कसले बनायो प्रधानमन्त्री? राष्ट्रपतिले बनाए कि जनताले बनाए कि सांसदहरूले बनाए कि कसले बनायो सांसद? त्यो जसले बनायो त्यसको पहिचान किन हुँदैन, त्यसको पक्षमा किन सुन्ने प्रयास गरिँदैन? यो गम्भीर प्रश्न हो नि त। अहिले प्रधानमन्त्री सुशीला कार्कीलाई कसले बनाएको हो? जेनजी आन्दोलनको जगमा टेकेर प्रधानमन्त्री बन्नु भएको, राष्ट्रपति रामचन्द्र पौडेलबाट नियुक्ति पाएको भए पनि चयन कोबाट भएको हो? चयन जेनजी आन्दोलनकारीहरूको मैदानबाट भएको हो। उनीहरूले सामाजिक सञ्जाल मार्फत मतदान गरे। त्यो मतदान नाटकीय थियो भनेर टीका टिप्पणी भइरहेको छ। नाटकीय भए पनि मतदानको परिणाम सुशीलाजीको पक्षमा आयो। जेनजी आन्दोलनकारीहरू बीचमा कसलाई प्रधानमन्त्री बनाउने? पहिलो रोजाइ बालेन थियो। बालेनले अस्वीकार गरेपछि दोस्रोमा सुशीला कार्की पर्नुभयो। त सुशीला कार्कीलाई बालेनले समर्थन गरे। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलका लौ नियुक्ति दिनु सुशीला कार्कीलाई भनेर जेनजीहरूकै तर्फबाट दबाब सिर्जना भएपछि सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभएको। अनि ती जेनजी समूहका सडक प्रदर्शनमा उत्रिएका भाइ बहिनीहरू जसले 76 जना साथीहरू गुमाएका छन्, उनीहरूको आवाज सुनवाई किन हुँदैन? उनीहरूको आवाज सुनवाई नहुनुको कारण के? उनीहरूले सडकबाट आवाज उठाइरहेका छन्, बारम्बार उठाइरहेका छन्। किन भाद्र 23 गतेका हत्याराहरूलाई पक्राउ गर्दैनौ? यो गम्भीर प्रश्न सुरुवातदेखि उठाइरहेका छन् उनीहरूले। भाद्र 23 गतेका हत्याराहरूलाई पक्राउ गर भन्दा भन्दै उनीहरूको घाँटी सुकिसक्यो, उनीहरू निराश भइसके। अब यो निराशालाई फेरि माथि उठाउन समय लाग्छ दर्शकवृन्द। तर हिजो गृहमन्त्रीको कार्यकक्षमा राष्ट्र राष्ट्रियता र नागरिक बचाउ अभियानका तर्फबाट दुर्गा प्रसाईको टिमले 27 बुँदे ज्ञापन पत्र दिएको छ। त्यो ज्ञापन पत्रमा गृहमन्त्रीको हैसियतबाट तपाईले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल पक्राउ गर्नु पर्यो भनेर दबाब सिर्जना गरेका छन्। त्यो ज्ञापन पत्रमै एउटा बुँदा केपी ओलीको गिरफ्तारीको प्रसङ्ग पनि छ। भाद्र 23 गतेको नरसंहारको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुन्, तत्कालीन गृहमन्त्री रमेश लेखक हुन्। उनीहरूलाई पक्राउ गरेर कारबाहीको दायरामा तानियोस् भन्ने उनीहरूको माग छ। त्यो माग सम्बोधनको निम्ति म एक कदम अगाडि बढ्छु, गृहमन्त्री ओम प्रकाश अर्यालले अब डेलिगेसनलाई, त्यो प्रतिनिधि मण्डललाई वचन त दिएका छन्, त्यो बाहिर आइसक्यो समाचारमा, त कसरी अगाडि बढ्ने हुन् त्यो हेर्न बाँकी छ। उता नेकपा एमाले धम्काइरहेको छ, थर्काइरहेको छ। केपी ओलीले जता गएर भाषण गर्दा पनि गृहमन्त्रीलाई पनि ललकारिरहेको सुनिन्छ, प्रधानमन्त्रीलाई पनि ललकारिरहेको सुनिन्छ, ताकि गृहमन्त्री र अहिलेका प्रधानमन्त्री भनेका केपी ओलीका निम्ति के पनि होइनन्। यो शैलीबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना अभिव्यक्तिहरू राखिराख्नु भएको छ। सुरुमै उहाँले भन्नुभएको थियो हा र हुबाट बनेको सरकार। यसैमा उहाँले यो सरकारप्रति आफ्नो दृष्टिकोण के छ भन्ने कुरा स्पष्ट पार्नु भएको थियो। त यो सरकार हा र हुबाट बनेको हो कि होइन, कसरी बनेको हो, त्यो मैले अघि चर्चा गरिसकेँ। कसले बनाएको हो यो सरकार? रवि लामिछानेले जुन सरकारलाई कसले बनाउँछ, को प्रति जवाबदेही बन्नुपर्ने हो, किन समाचारका शीर्षक बन्दैनन् जसले सरकार बनाउँछन् उनीहरू, अथवा जनता, आम सर्वसाधारण, आम मतदाता, उनीहरूका समाचार किन बन्दैनन्? रवि लामिछानेको प्रश्न यो थियो। मैले प्रारम्भमा उठाएँ दर्शकवृन्द, सहकारीका पीडितहरूको समस्या समाधान किन हुँदैन? यही हो, आम मतदाताहरू मध्येमा पर्छन् सहकारीका बचतकर्ता पीडितहरू। ती पीडितहरू साग बेचेर, तरकारी बेचेर, टमाटर बेचेर, एक छाक खाएर, एक छाक भोकै बसेर सङ्कलन गरेको पैसा सहकारीमा अलि धेरै ब्याज पाइन्छ भन्ने लोभमा परेर जम्मा गरेको पैसा हो। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले जनताप्रतिको जवाबदेहिता अलिकति पनि जिम्मेवारी बोधका साथ सोच्ने हो भने ती बचतकर्ताहरूको रकम खोइ कहाँ गयो? सहकारी सञ्चालकहरूलाई धमाधम पक्राउ परेर उनीहरूको सम्पत्ति कब्जा गरेर उनीहरूको सम्पत्तिबाट पनि बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने अभियान थालनी गर्नु पर्दैन थियो। दलहरूको सरकारले गरेन हिजो, जसको कारणबाट जनतामा असन्तुष्टि पैदा भयो। त्यो बुझ्नुपर्ने हो नि त अन्तरिम सरकारले। 2 महिना बितिसक्यो, 2 महिनासम्म पनि सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने कसरी हो? त्यसतर्फ पटक्कै पनि ध्यान छैन। बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनतर्फ ध्यान छैन, तर सहकारीमा कुनै सरोकारै नभएका व्यक्तिलाई पक्राउ गरेर मुद्दा लगाइएको छ। एउटा जिल्लामा होइन, 5वटा जिल्लामा मुद्दा चलाइएको छ। मैले धेरै पटक बोलिसकेँ रवि लामिछानेकै सन्दर्भमा। रवि लामिछानेले जे बोलेका छन्, सर्वसाधारण मतदाताको समाचार किन बन्दैन? किन समाचारका शीर्षक बन्दैनन्? किन राष्ट्रपतिका, प्रधानमन्त्रीका, सांसदहरूका, मन्त्रीहरूका मात्रै समाचार बन्छन्? यो गम्भीर प्रश्न हो नि त। जनताका समस्या किन बनेनन्?
यही कुरो रवि लामिछानेलाई जेलमा लगेर हालिसकेपछि सहकारी ठगी, सङ्गठित अपराध, कतिजना बचतकर्ताहरूको बचत रकम फिर्ता भयो? यदि फिर्ता भएको छ भने किन सहकारीका बचतकर्ताहरू सडकमा आन्दोलित हुँदैछन्? आज किन प्रदर्शन गर्दैछन्? सहकारीका बचतकर्ताहरूको आक्रोश विस्फोट भयो भने जेनजी आन्दोलनकारीहरूको आक्रोशभन्दा अझै भयावह हुनेछ, त्यो डरलाग्दो हुनेछ। त्यो डरलाग्दो परिस्थितिले धेरैलाई बढार्नेछ। दर्शकवृन्द, हामीले कल्पना गर्न सक्छौँ, अपत्यारिलो लाग्न सक्छ अहिले भन्दाखेरि। कसलाई पत्यार लाग्थ्यो र? हिजो समाज विस्फोटक बन्दैछ, असन्तोष चुलिँदैछ। यसरी असन्तोषलाई चुलिन नदिउँ, जनताका चाहनालाई सम्बोधन गरौँ, जनताका आवश्यकताहरू बुझ्ने प्रयास गरौँ, राष्ट्रिय स्वाधीनताको सवालमा संवेदनशील बनौँ। यो पटक पटक खबरदारी गरियो नि त। मैले यही जनधारणा युट्युब च्यानल मार्फत तत्कालीन सत्ता सञ्चालक राजनीतिक दलहरूलाई धेरै पटक खबरदारी गरेको छु। संविधानको ट्र्याकभन्दा बाहिर गएर काम नगर, संविधानको ट्र्याकभन्दा बाहिर गएर सरकार निर्माण भयो। संविधानको धारा 76 को उपधारा 2 को अभ्यास कति पटक गर्ने? त्यहाँ व्यवस्था गरिएको आधारमा भन्ने हो भने उपधारा 2 अनुसार नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेको अवस्थामा उपधारा 3 आकर्षित हुनेछ भनेर प्रष्ट रूपमा लेखेको छ। तर फेरि दोहोऱ्याएर उपधारा 2 लाई प्रयोग गरियो, राष्ट्रपतिबाट पनि त्यही काम गरियो, प्रमुख दुईवटा राजनीतिक दलका नेताहरूबाट पनि त्यही गरियो, शेरबहादुर देउवाजी र केपी ओलीजीबाट। र त्यसलाई मैले धेरै पटक चर्चा गरेको छु। संसदले पनि अनुमोदन गर्यो र सर्वोच्च अदालतको संवैधानिक इजलासले पनि अनुमोदन गर्यो। हामी यसैबाट बुझ्न सक्छौँ कुन कुन निकायहरू सम्मिलित भए यसमा। संसद भवन सम्मिलित भयो, सिंहदरबार सम्मिलित भयो, सर्वोच्च अदालत सम्मिलित भयो। यी तीनवटा निकायहरूले संविधान मिचे कि मिचेनन्? संविधानको धारा 76 को उपधारा 2 अनुसार गर्नै नहुने काम शीतल निवासले पनि मिच्यो, बालुवाटारले पनि मिच्यो। यी सबै निकायहरूलाई भाद्र 24 मा प्रदर्शनकारीहरूले निशाना बनाए कि बनाएनन्? नेपाली मन भएकाहरूले यसरी सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, शीतल निवास, बालुवाटार आगजनी गर्दैन भनेर हामीले भन्न त भन्छौँ, भनेर के गर्ने? नेपाली मनहरूलाई सम्बोधन गर्ने प्रयास ती निकायहरूबाट भए कि भएनन् कहिले? बालुवाटार नेपाली जनताको प्रवेश थलो भयो, शीतल निवास नेपाली सर्वसाधारण जनताको प्रवेश थलो भयो कहिले? सिंहदरबार आम सर्वसाधारण नेपाली जनताको प्रवेश थलो भयो कहिले? सर्वोच्च अदालत गेटभित्र आम सर्वसाधारण नेपाली जनता जान पाए कहिले? संसद भवनको त झन् कुरै नगरौँ, संसद भवनको गेट बाहिर नागरिकले आफ्नै शरीरमा पेट्रोल खन्याएर आगो लगाउने सम्मको गतिविधि भयो। किन आगो लगायो त्यसले? लामो प्रेस विज्ञप्ति सार्वजनिक गरेर उसले आफ्नो मृत्यु घोषणापत्र एक किसिमबाट शरीरमा आगो लगाउनुभन्दा पहिले उसले लेखेको विवरण जो थियो, त्यो विवरणमा को कसलाई उसले आरोपित गरेको थियो, ती आरोपित व्यक्तिहरूलाई सरकारले एक एक गरेर छानबिन गर्नुपर्ने थिएन तत्काल? किन उदासीनता देखाइयो? सङ्केतहरू धेरै भइसकेका हुन् दर्शकवृन्द। प्रहरीको गोलीबाट फटाफट मरे मानिसहरू। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भ्रष्टाचारको विरुद्धमा आन्दोलन चर्काइरहँदा रामबहादुर थापा बादल गृहमन्त्री थिए, प्रधानमन्त्रीमा केपी शर्मा ओली नै थिए। त्यो बेलाको सरकारले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका होनहार भ्रष्टाचार विरोधी युवाहरूलाई गोलीको निशाना बनायो कि बनाएन? दर्जनौं युवाहरूलाई त्यो बेला मारियो। माओवादी जनयुद्धबाट विकसित भएको नेतृत्व थियो रामबहादुर थापा बादल। त्यसले भ्रष्टाचार विरुद्धको आवाज सुन्न नचाहनुको कारण के? आफ्नै सहकर्मी विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले थालनी गरेको भ्रष्टाचार विरुद्धको अभियान रामबहादुर थापा बादल गृहमन्त्री भएको बेलामा त त्यो अभियानलाई टेवा पुर्याएर अगाडि बढ्नुपर्ने थियो, तर त्यो अभियानमा लागेकाहरूलाई गोलीको निशाना बनाएर, अझ पक्राउ गरेर, हात खुट्टा भाँचेर, थिल थिलो बनाएर, अत्यन्त जङ्गली व्यवहार गरेर मारेर अनि ठाइँ गोली हानेर मारियो भन्ने एउटा सन्देश बाहिर प्रवाह गर्ने काम गरियो। यो दृष्टान्त देखिएको थियो। यो दृष्टान्तले भनिरहेको थियो, ए सरकार, तिम्रो गन्तव्य ठिक छैन, तिमी गलत गन्तव्य तय गरिरहेका छौ। भ्रष्टाचार विरुद्ध आक्रामक रूपमा कारबाही थालनी गर्ने हो भने विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले जो एजेन्डा बनाएको छ भ्रष्टाचार विरुद्धको, त्यो एजेन्डा नै समाप्त हुन्छ। भ्रष्टाचार विरुद्ध सरकारै क्रियाशील भइदिने हो भने भ्रष्टाचार विरुद्ध सडकमा किन आन्दोलन हुन्छ? सम्भवै छैन। राष्ट्रियताको जगेर्ना गर्न, राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउन सत्ता सञ्चालन गरिरहेका राजनीतिक पार्टीका नेताहरू यदि कृत सङ्कल्पित भएर लाग्छन् भनेपछि किन जनता सडकमा आउँछन्? राष्ट्रियताको आवाज उठाएर आवश्यकतै पर्दैन। तर कसले गर्यो त्यो? कुनै नेताले गरे? शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला गर्नुभयो? प्रचण्ड प्रधानमन्त्री भए बेला गर्नुभयो कि माधव नेपाल प्रधानमन्त्री भए बेला, झलनाथ खनाल, केपी ओली को प्रधानमन्त्री भएको बेलामा राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने काम भयो? कहिले भयो? नागरिकता विधेयक भनेर पटक पटक पारित भयो। दर्शकबिन, मैले धेरै पटक चर्चा गरेको छु। कसको आवश्यकताको निम्ति त्यो नागरिकता विधेयक पारित गरिएको थियो? सडकबाट त्यही नागरिकता विधेयकको विरोध हुन्थ्यो, प्रदर्शन हुन्थ्यो, विचार गोष्ठीहरू हुन्थे। त्यो नागरिकता विधेयक राष्ट्रघाती छ भनेर सुझाव दिइने गरिन्थ्यो सडकबाट पनि, विचार गोष्ठीहरूबाट पनि। संसदले सुन्यो कहिले? सुनेन। किन सुनेन त भनेपछि छिमेकी देश भारतका शासकहरूको चाहनालाई पुरा गर्नु छ संसदभित्रबाट। अनि त्यो संसद कसको निम्ति बनेको थियो? नेपालको संसद, नेपालको प्रतिनिधि सभा भारतीय शासकहरूको स्वार्थको निम्ति कि नेपाली जनताको हितमा काम गर्नको निम्ति? किन जल्यो संसद भवन? यो नेपाली मनले जलाएको होइन, विदेशीहरूले जलाएका हुन्, विदेशीहरूबाट सञ्चालित तत्त्वहरूले जलाएका हुन्। आज हामीले भन्ने गरेका छौँ। आरोप लगाउन सजिलो छ, त त्यो संसदबाट नेपाल राष्ट्र र नेपाली जनताको हितमा केही निर्णय गर्यौं हामीले, सांसदहरूले? सम्झना गर्नुहोस्, नागरिकता विधेयक कसको हितमा थियो? एमसीसी सम्झौता कसको हितमा थियो? महाकाली सन्धि कसको हितमा थियो? माथिल्लो कर्णाली सम्झौता कसको हितमा थियो? अनि यी सबै संसदबाट हुने भएका गतिविधिहरू विरुद्धमा सर्वोच्च अदालतमा जाँदाखेरि त्यो सर्वोच्च अदालतले सरकारबाट भएका र संसदबाट भएका कामहरूलाई खारेज गर्ने काम कहिले गर्यो? नागरिकता विधेयककै सवालमा सर्वोच्च अदालतले कहिले देशको आवाज सुन्यो, जनताको आवाज सुन्यो? कहिले पनि सुनेन। त 40 लाख नेपाली नागरिकता प्राप्त गरे विदेशीहरूले 2062-63 को आन्दोलनपछि। यसको जिम्मेवार को? संसद भवन जिम्मेवार हो कि होइन? सिंहदरबार जिम्मेवार हो कि होइन? बालुवाटार जिम्मेवार हो कि होइन? शीतल निवास जिम्मेवार हो कि होइन? सबै नेताहरूले आत्मसमीक्षा गर्नुहोस्। अहिले पनि देश अस्तव्यस्त छ, कतै पनि सन्तुष्टि छैन। सुशीला कार्कीजीले शपथ ग्रहण गरेको आज 2 महिना ठ्याक्कै भयो। भाद्र 27 गतेको दिन उहाँले शपथ ग्रहण गर्नुभएको थियो। त्यो शपथ ग्रहण गर्दा सुशीला कार्कीजीको प्रतिबद्धता के थियो, आजको अवस्था के छ, प्रतिबद्धतालाई उहाँले कहाँनिर सम्बोधन गर्न सक्नुभयो, सम्बोधन भयो कि भएन, पुनरावलोकन गर्ने कि नगर्ने, आफ्ना कामहरूको समीक्षा गर्ने कि नगर्ने, मैले के काम गरेँ त 2 महिनाको, 2 महिना भने त धेरै समय हो नि त। उहाँले त 5 दिनमा भ्रष्टाचारलाई उन्मूलन गर्न सकिन्छ भनेर घोषणा गर्नुभएको थियो प्रधानमन्त्री बन्नुभन्दा पहिले। खोइ त किन के गर्न सक्नु भएको छैन? किन सडक आन्दोलित भइरहेको छ? किन पीडितहरू सडकमा उत्रिरहेका छन्? यो गम्भीर विषय हो। यो गम्भीर विषय पूर्ववर्ती सरकारले पनि सम्बोधन गर्न नसकेको कारणले गर्दा पूर्ववर्ती सरकारको विरुद्धमा असन्तोष चुलिँदै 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 गएर एकैपटक जेनजी आन्दोलनको नाममा विस्फोट भयो। त्यो विस्फोटले देशलाई कहाँ पुर्यायो, यसमा गम्भीर बन्नुपर्छ। मङ्सिर 7 गते दुर्गा प्रसाईले उथल पुथल ल्याउने, 15 दिन देश ठप्प बनाउने भनेर उद्घोष गरिरहेका छन्। के हुने हो भन्न सकिँदैन। उनको भनाइमा कति दम छ त्यो त्यति बेलै थाहा होला, तर चेतावनी आइसकेपछि, खबरदारी आइसकेपछि के हो, के छ त्यसमा? राज्यले सम्बोधन गर्न सकिने केही विषयवस्तु छन् मागमा? भुइँ मान्छेका समस्याहरू यदि दुर्गा प्रसाईले नउठाएको भए भुइँ मान्छे सडक आन्दोलनमा किन उत्रिन्छ? किन ती मिटर ब्याजी पीडितहरू पटक पटक आन्दोलन गर्दै माइतीघर मण्डलामा धरना बस्न आए? लघुवित्त पीडितहरू किन आए? सहकारी पीडितहरू एक महिनासम्म पैदल यात्रा गरेर माइतीघर मण्डलामा धरना बस्न आएका थिए। त्यो प्रधानमन्त्रीको जिम्मेवारीमा पुग्नुभन्दा पहिले गत वर्ष सुशीला कार्कीजीले पनि देख्नुभयो होला, ओम प्रकाश अर्यालजीले पनि देख्नुभयो होला, रामेश्वर खनालजीले पनि देख्नुभयो होला, कुलमान घिसिङजीले पनि देख्नुभएका होला। अहिले अन्तरिम सरकारमा जिम्मेवारी सम्हाल्न पुग्नुभएका सबैले देख्नु भएको होला। पूर्ववर्ती सरकारका हत्याको अभियोग लागेका व्यक्तिहरूमाथि कारबाही गर्न सडकबाट माग भइरहेको छ। त्यो मागलाई सम्बोधन गर्दाखेरि दलहरूसँग सम्बन्ध बिग्रिन्छ कि भन्ने त्रास यदि अन्तरिम सरकारका मन्त्री प्रधानमन्त्रीहरूमा छ भने पनि जनताका आवश्यकताहरूलाई त सम्बोधन गर्नु पर्यो नि त। अन्यायमा परेका जनतालाई न्याय दिनु पर्यो। के छन् त जनतालाई अन्याय पर्यो भने के? दुर्गा प्रसाईले जो आवाज उठाएका छन्, भुइँ मान्छेहरूका समस्याहरूलाई त उठाएका छन् उनले। पीडित बचतकर्ताहरूको बचत रकम फिर्ता गर, पीडित वित्तीय संस्थाहरूबाट चर्को ब्याजमा लुटिएका जनताहरूलाई ब्याज दर घटाउन दबाब दिइयोस्, घटाइयोस् र न्यूनतम 20 लाखसम्मको कर्जा मिना गर्ने प्रावधान गरियोस्। यो कुनै ठुलो कुरा त होइन। भाद्र 24 गतेको दिन जो खरानी बनाइए, ती खरानी बनाइएका संरचनाहरूको समग्र हामीले जो व्यापारिक घरानाहरूको बिमा त तिर्नै पर्यो, राज्यले बेहोर्नै पर्यो, त्यसको राज्य दण्डित भयो। त्यो बिमा बापतमा धनाढ्य व्यक्तिहरूलाई, ती व्यापारिक घरानाहरूलाई राज्यले जिम्मेवारी वहन गर्नुपर्ने जो आर्थिक दायित्व हुन्छ त्यो बराबर त पक्कै पनि पर्दैन नि त। 20 लाख रुपियाँसम्मको कर्जा मिना गरौँ भन्ने कुरामा जाने हो भने त सर्वसाधारण जनताको माग पुरा गराउँदा राज्यले बेहोर्नै नसक्ने भनेर जवाब दिइन्छ। त धनाढ्य व्यापारीहरूले, व्यापारिक घरानाहरूले उनीहरूको सम्पत्ति जल्यो, तोडफोड भयो, त्यसमा कतिपय उदाहरण देखिएका छन्, अदालतहरूबाट पनि फैसला भइसकेका छन् विगत कालमा दर्शकवृन्द, कि व्यापारिक घरानाहरूले आफ्ना क्षति भएका, जलेका अथवा लुटिएका सम्पत्तिहरू मूल्याङ्कन बढाएर बिमा रकम असुल गरेका घटनाहरू हामीसँग उदाहरणका रूपमा छन्। अदालतहरूबाट उल्टाइएका छन्। बिमा रकम यति बिगो दाबी गरिएको मिलेन, यसलाई सच्याएर निर्णय गर्नु भनेर माथिल्लो अदालतबाट फेरि त्यसलाई उल्टाइएका घटनाहरू छन्। त्यही गतिविधि गर्न पल्केका नेपालका व्यापारिक घरानाहरू अहिले पनि यो जेन्जी आन्दोलनबाट भाद्र 24 गते जो आगजनी भयो त्यसबाट त लुटिरहेका छन्। जति पनि आगजनी भएका व्यापारिक घरानाहरू उनीहरूले त लुट बचाइरहेका छन्। फेरि पनि यो परिस्थिति फेरि भोलि विकसित हुन नपाओस्, यो परिस्थिति आउनै नपाओस्, त्यसको निम्ति के गर्ने त? त्यसको निम्ति सडकबाट उठेका जनताका आवाजहरूलाई पहिचान गर्नु पर्यो। सके त सडकमा उठ्नै नपाओस् त्यो आवाज, सरकारले बुझ्नुपर्ने कुरा हो। सरकारले बुझिदिने हो भने, समस्या समाधानतर्फ कदम चालिदिने हो भने, लुटेराहरूलाई कारबाहीको दायरामा तानिदिने हो भने सडकमा किन उठ्छ र आवाज? सडकमा आवाज उठ्न नपाउँदै सम्बोधन गर्न सकियो भने भाद्र 24 गतेको जस्तो क्षति बेहोर्नु पर्दैन, भाद्र 23 गतेकै जस्तो गोली चलाउनु पर्ने परिस्थिति पनि सिर्जना हुँदैन, जनहत्याराको अभियोग सरकारलाई लगाउनु पर्ने परिस्थिति पनि सिर्जना हुँदैन। यदि यस विपरीत गइयो भने भन्नाले जनतालाई सडकमा उत्रिन बाध्य बनाउने, आफ्ना समस्या प्रस्तुत गर्न सडकमै उत्रिनु पर्ने। आज एकपटक अर्धनग्न प्रदर्शन गरिसके सहकारी पीडितहरूले उनीहरूका आवश्यकताहरू, उनीहरूका समस्याहरूलाई सम्बोधन गर्दैछौँ भनेर कमसेकम अन्तरिम सरकारको तर्फबाट केही पहल त हुनुपर्ने हो, छैन।
कतै पनि समाचार आएन अन्तरिम सरकारले के गर्दैछ सहकारी पीडितहरूको लागि। आज जो प्रदर्शन हुँदैछ, आजको प्रदर्शन अलि उग्र भयो भने दमन गर्नुपर्ने होला, गोली चलाउनु पर्ने होला, लाठी बर्साउनु पर्ने होला, अनि त्यहाँ फेरि जनहत्या हुनुपर्ने होला। अन्तरिम सरकारका मन्त्री प्रधानमन्त्रीहरूले जनहत्याराको अभियोग जनताबाट लगाइ माग्नुपर्ने परिस्थिति पनि विकास हुन सक्ला। फेरि भाद्र 24 को वातावरण नदोहोरिएला भन्न सकिँदैन। त्यसकारण घटना दोहोरिन सक्छ, दोहोरिन नपाउने परिस्थितिको सिर्जना कसरी गर्ने त भन्नको निम्ति जनतालाई सडकमा उत्रिनै नपर्ने, सरकारको विरोधमा जनताले सडकमा उत्रिनु नपर्ने परिस्थिति कसरी सिर्जना गर्ने हो, त्यसतर्फ गम्भीर बनौँ, परिस्थितिको समीक्षा गरौँ, सत्ता सञ्चालनमा पुगेका नेताहरूले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।